सुनिताजी स्वागत छ,
नमस्ते हजुरलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सुरुमै तपाईँको एउटा गीतबाट जाउँ न,
हुन्छ। यो गीत चाहिँ शब्द चाहिँ हाम्रो नवीन श्रेष्ठ सरको र स्वरमा चाहिँ रहेको छ राज लामा र मैले गाएको चोली ढाकाइले जो हेऱ्यो उही राम्रो देख्छ आँखाले। यसलाई नै मैले थोरै गाउनेछु।
अलि जोरसँग है, त्यो सानो सानो
हस्तल मैले यही गीत गाउन सुरु गरेँ। हेर्ने यस्तै आजकलको मोराले, पाउँछ दुःख कुन चाहिँको छोराले, चोली ढाकाले। हेर्ने यस्तै आजकलको मोराले, पाउँछ दुःख कुन चाहिँको छोराले, चोली ढाकाले। जो हेऱ्यो उही राम्रो देख्छ आँखाले, जो हेऱ्यो उही राम्रो देख्छ आँखाले, जो हेऱ्यो उही राम्रो देख्छ आँखाले। भयो उमेर खाली छ शिर, नजर लगाऊ बैसालु ज्यानतिर, चोली ढाकाले। भयो उमेर खाली छ शिर, नजर लगाऊ बैसालु ज्यानतिर, चोली ढाकाले। जो हेऱ्यो उही राम्रो देख्छ आँखाले, जो हेऱ्यो उही राम्रो देख्छ आँखाले। हस् त।
निकै राम्री पनि हुनुहुन्छ, गीत पनि त्यत्तिकै राम्रो नै रहेछ। जो हेऱ्यो त्यही राम्रो देख्छ आँखाले, त्यही नै हो नि त है।
एकदमै हजुर।
राम्रो मान्छेले राम्रै देख्छ भन्छन् नि, हो यो यथार्थ यही नै हो।
अब त्यो हेर्ने दृष्टि अब त्यो हेरैमा फरक पर्छ। राम्रो मान्छेलाई राम्रै देख्छ अरे, नराम्रो मान्छेले नराम्रै देख्छ अरे।
तपाईँ राम्री भएर हो क्या तपाईँले जसलाई पनि राम्रै देख्नुहुन्छ जस्तो लाग्यो गीतको तपाईँको त्यो भावहरू सुन्दा क्या है?
मेरो त अब त्यो कुरै नगरौँ।
है, केटाहरू कतिको पिछा लाग्छन् तपाईँको?
छैन त्यस्तो किन त्यस्तो लाग्दैन।
यति राम्री हुनुहुन्छ, यति हट हुनुहुन्छ, प्रपोजहरू त्यत्तिकै नै आउँछ होला, के छ?
छैन त्यति त्यस्तो आउँदैन।
त्यस्तो आउँदैन? यति राम्री मान्छेलाई आउँदैन भनेर भन्दा अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूले पत्याउनुहुन्छ होला त?
खै अब उहाँहरूको अब त्यो पत्याउने नपत्याउने भन्ने कुरा चाहिँ उहाँहरूबाटै हुन्छ, मबाट चाहिँ त्यो हुँदैन।
भोलि जस्तै तपाईँलाई यो भिडियो हेरेर कहीँबाट अथवा कसैले प्रपोज गर्नुभयो भने कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँबाट, जाला तपाईँबाट?
यो असम्भव कुरा।
असम्भव। स्टार्टिङमै भनिहाल्नुभयो ताकि प्रपोज कसैले नगरिदिनु हुन आग्रह गर्दछु, हो क्या हो? हो
होइन।
जस तपाईँले वास्ता नगरे पनि जस प्रपोज त आउँछ होला पक्कै पनि, जहाँसम्म लाग्छ।
अब कुनै कुनैले मनपर्ने होलान्, अब गर्लान्, तर गऱ्यो भन्दैमा त्यो आफूले कुनै कुराहरू चासो त्यस्तो राख्ने, अब त्यो ल ओके छ नि त भनेर त्यो नगरेपछि त्यो हुन सक्दैन।
तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिडै हो।
सोध्नै बिर्सेँ। म्यारिड नै हो?
हजुर।
म्यारिड हो, जस आँखा नलाइदिनु होला होइन, त्यही नै भनौँ है, होइन?
मलाई आँखा लाउने भन्दा पनि मेरो गीत सङ्गीत अनि हरेक कुराहरूलाई चाहिँ मन पराइदिनु होला, मलाई भन्दा पनि भन्न चाहन्छु।
उहाँको कला गलालाई सम्मान गरिदिनु होला, आँखा लगाइदिनु होला, तर उहाँ अर्कैको भइसकेको मान्छे हो, उहाँलाई चाहिँ कसैले पनि आँखा नलाइदिनु होला भनाइ चाहिँ छ।
हजुर।
तर अर्काको श्रीमानले अर्काको श्रीमती मन पराउने, तर अर्काको श्रीमतीले अर्काको श्रीमान मन पराउने भन्ने यो सिस्टम छ नि, थाहा छ कि छैन तपाईँलाई? कि छैन?
छ, त्यो छ, तर त्यो कुनै कुनैमा हुन्छ, सबैमा हुँदैन।
तपाईँमा छ कि छैन?
ममा छैन, छैन।
छैन। यसो हुन्छ नि, ओहो अर्काको श्रीमान श्रीमती टक्क हिँडिरहेको हुन्छ होइन, राम्रो युगल जोडीहरू हिँडिरहेको हुन्छन्, वाउ भन्ने लाग्छ कि लाग्दैन मनमा?
अब त्यो राम्रो त लाग्छ, राम्रो लाग्दैमा त्यो अब यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने त्यो नराम्रो दृष्टिले चाहिँ हेर्नु भएन।
राम्रो चाहिँ वाउ चाहिँ लाग्छ, तपाईँलाई पनि लाग्दो चाहिँ रहेछ है।
लाग्छ। हजुर।
कहिलेकाहीँ क्या तपाईँ श्रीमान श्रीमती हिँडिरहेको बेला नि कुनैले यसो नजर लगाएको अवस्था छ कि छैन तपाईँलाई?
हजुर। छ।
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 अनि श्रीमानले पनि देख्नु भएको छ र घरमा झगडा परेको अवस्था छ कि छैन?
घरमा झगडा? त्यस्तो घरमा झगडा चाहिँ
उसले तँलाई किन हेऱ्यो भन्ने टाइपको हुन्छ नि भने।
त्यस्तो छैन, त्यस्तो भन्नुहुन्न। उहाँ अलि बुझ्ने नै हुनुहुन्छ। त्यही भएर उहाँ अब कोसँग हिँड्नुभयो, अब त्यो को हो त्यो यताउता त्यस्तो सोच्ने झगडा गर्ने चाहिँ गर्नुहुन्न।
मैले सुनेको यो कलाकारहरू होइन को सम्बन्ध खासै टिक्दैन भन्ने गरिन्छ नि, के लाग्छ तपाईँलाई?
हजुर। त्यो यो चाहिँ आफूमा भर पर्ने कुरा हो। आफूले टिकायो भने त्यो टिक्ने हो, आफूले टिकाएन अब अलिक कुनै केही कमी कमजोरी भयो भने त्यो नटिक्ने कुरा हो।
तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ ठेकदार हुन्।
ए ठेकदार।
हजुर।
अब तपाईँहरूको पेसा नै अलिकति छुट्टा छुट्टै छ क्या। तपाईँको श्रीमान ठेकदार, तपाईँ गायिका, समाजसेवी होइन।
हजुर। हजुर। हजुर।
तपाईँ त मानौ अब म्युजिक भिडियोतिर हिँडिराख्नुहुन्छ, गाइराख्नुहुन्छ होइन।
हजुर। हजुर।
कुनै हुन्छ नि म्युजिक भिडियो गर्दाखेरि सिन नै त्यहाँ बेड सिन दिनुपर्ने अवस्था आउँछ, बाथरुम सिन दिनुपर्ने अवस्था आउँछ, श्रीमानलाई त्यो मन नपर्ला, त्यस्तो अवस्था छ कि छैन?
हजुर। त्यस्तो छैन, त्यो बुझ्ने हुनुहुन्छ।
बुझ्ने हुनुहुन्छ,
अहिलेसम्म यो कुनै कुराहरू यस्तो भएको छैन र आएको पनि छैन उहाँको मुखबाट।
भाग्यमानी हुनुहुँदो रहेछ त तपाईँ।
भाग्यमानी त खै के भाग्यमानी भन्नु।
त्यस्तो श्रीमान त कमैले मात्रै पाउँछ नि। कति वर्ष भयो तपाईँले बिहे गर्नु थाल्यो, बिहे गरेको?
मैले बिहे गरेको 9 वर्ष।
9 वर्ष।
हजुर।
यो कला क्षेत्रलाई अँगाल्नु भएको कति भयो?
यसलाई अँगालेको 8 वर्ष, 7 वर्ष भयो, 7-8 वर्ष।
ए तपाईँ बिहे गरिसके पछाडि नै यो कला क्षेत्रमा रुमलिनु भयो।
हजुर हजुर। सानोमा चाहिँ त्यो कलाकार क्षेत्रमा चाहिँ धेरै आफूलाई इन्ट्रेस्ट आउने, अब कसैले गीत गाएको देख्यो भने चाहिँ ओहो म पनि यसरी गीत गाउनु पाए नि हुन्थ्यो, भोलिको दिनमा म पनि यस्तो मान्छे बन्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो र गीत सङ्गीतलाई चाहिँ एकदम माया गर्ने मान्छे सानैदेखि।
तपाईँ यो बिहे पछाडि नै यो कला क्षेत्रमा रुमलिनु भएको रहेछ, अथवा श्रीमानसँग अथवा घर फ्यामिलीसँग सल्लाह गरेर नै यो क्षेत्रलाई अँगाल्नु भएको हो कि होइन? ठिक छ, मसँग कला छ, त्यो कला चाहिँ बाहिर ल्याउनै पर्छ भन्ने टाइपले कसरी
यो चाहिँ मैले सल्लाहले नै हो, सल्लाहले नै हो।
सल्लाहसँग? तपाईँ एउटा समाजसेवी पनि, समाजसेवा पनि निरन्तरता नै छ तपाईँको।
हजुर।
अब पछि हुन्छ नि होइन, अहिले दुई दुईवटा एउटा कार्यसँग अँगालेर हिँड्नु भएको छ होइन।
हजुर।
जस्तै भोलि हुन्छ नि एउटा समाजसेवा भने पनि त एकदम जो कोहीले गर्न त सक्दैन नि, कलालाई पनि त्यत्तिकै नै अँगाल्नु भएको छ, समाजसेवालाई पनि।
हजुर। हजुर।
भोलि यदि एउटा चिज त्याग्नु पऱ्यो भने के त्याग्नुहुन्छ?
मैले त्याग्नु नै पर्यो भने चाहिँ मैले समाजसेवालाई चाहिँ त्याग्छु, आफ्नो गीत सङ्गीतलाई चाहिँ त्याग्दिनँ।
गीत सङ्गीतलाई चाहिँ अँगालिरहनु।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, यतिका वर्ष भइसक्यो होइन, प्रायः क्या यो कला क्षेत्रमा लागेका व्यक्तिहरू हामीले चाहिँ अलिक सफल भएको चाहिँ अलिक कमै मात्रामा देख्छौँ क्या है। कस्तो कस्तो कलाकारहरू बाहिर विदेशिनु परेको छ होइन, यो कला क्षेत्रले मात्रै हुँदो रहेनछ सुन्छौँ क्या हामीले।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, यो कला क्षेत्रमा लागेर म घर व्यवहार मजासँग चलाउन सक्छु, धान्न सक्छु, अथवा मलाई विदेश जानुपर्ने अवस्था छैन, के छ?
यो चाहिँ कस्तो भन्दाखेरि कलाकार क्षेत्रलाई पनि आफूले राम्रोसँग फोकस गर्ने, आफ्नो अब घर व्यवहारहरू पनि मिलाउने, आफूले यसो सानोतिनो जब पनि गर्ने हुनाले गर्दाखेरि चाहिँ खासै त्यस्तो बाहिर जानै पर्छ भन्ने चाहिँ लाग्दैन। तर त्यही पनि पछि अब फेरि जाने बाध्यता नै पर्यो भने त्यो जानु नै पर्छ। अनि
तपाईँलाई चाहिँ कस्तो हुन्छ नि आत्मविश्वास कतिको छ? म अब नर्मली प्रोग्राममा त अब बाहिरतिर छँदैछ होइन, म त्यसरी बाहिर नै गएर बाहिरै विदेशमै बसेर त्यसरी गर्नुपर्ने अवस्था आउँछ या आउँदैन, के लाग्छ?
सायद आउँदैन होला जस्तो लाग्छ अब चाहिँ, किनभने योभन्दा पहिला चाहिँ म बाहिर नै गएर आएको हो।
आउँदैन होला। ए, कुन ठाउँमा गएर आउनुभएको?
म पहिला चाहिँ कुवेतमा गएको थिएँ, अनि कुवेतमै 2 वर्ष बसेर चाहिँ नेपाल आएको। त्यही कारणले गर्दा फेरि अब फेरि चाहिँ जानु नपरोस् भन्न चाहन्छु।
अब चाहिँ नेपालमै गएर टन्न पैसा कमाएर आउनुभयो क्या?
छैन, त्यस्तो टन्न त किन कमाउने हो र, त्यस्तो थोरै अलिअलि।
अहिलेसम्म तपाईँले गीत चाहिँ कतिवटा निकाल्नु भएको छ? तपाईँको एल्बमहरू कतिवटा आयो बजारमा?
मेरो एल्बमहरू 4-5 वटा आइसकेको छ र अब आउने नयाँ तयारीमा चाहिँ 3 वटा बाँकी नै छ। अनि अब लगातार निरन्तर आउँछ बिस्तारै, निरन्तरै यही गीत सङ्गीतलाई चाहिँ मैले नै फोकस गरिरहेको छु आजभोलि।
एकदम एकदम जोस जागरका साथ यो फिल्डमा दौडिराख्नु भएको छ होइन?
हजुर।
तपाईँहरूको यो फिल्डमा, कलाकारहरूको फिल्डमा चाहिँ केसम्म मैले सुन्नमा आएको छ भने, अथवा तपाईँहरू जस्ता मोडल होइन, गायिकाहरू अथवा भर्खर भर्खर यो क्षेत्रमा पाइला टेकेका युवा युवतीहरूले चाहिँ केसम्म गुनासो गर्छन् भने नि, डाइरेक्टरसँग चाहिँ अलिकति धेरै बस्नुपर्छ, डाइरेक्टरहरूले चाहिँ यस्तो यस्तो प्रस्ताव गर्छ होइन, यस्तो यस्तो चाहन्छ उनीहरूले, अथवा यो चिज मलाई तेरो शरीर दे, म तँलाई यो फिल्ममा अथवा भाइरल नै बनाइदिन्छु, हिट नै बनाइदिन्छु भन्ने जस्ता प्रस्तावहरू आउँदो रहेछन्।
हजुर। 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 हजुर।
अथवा कुनै न कुनैलाई धेरै इच्छा भएका व्यक्तिहरूले, महिलाहरूले चाहिँ अब उनीहरूले शरीर नै सुम्पेको अवस्था पनि हामीले सुनेका छौँ क्या। त्यस्तो यहाँले बिहोर्नु भयो कि भएन? यहाँलाई त्यस्तो कुराहरू आइपऱ्यो कि परेन?
छैन, मलाई चाहिँ यस्तो आएको अहिलेसम्म चाहिँ, अहिलेसम्म यस्तो आएको छैन मलाई चाहिँ। त्यो अरूले चाहिँ खै आउँछ आउँदैन त्यो मलाई खासै थाहा भएन।
होइन, सामाजिक सञ्जालमा कतिपय कति कुराहरू हामीले सुनिरहेको हुन्छौँ नि, तपाईँले पनि त सुन्नुभयो होला नि होइन?
हजुर।
होइन, जस्तै अब तपाईँलाई यो क्षेत्रमा, कला क्षेत्रमा लागिराख्नु भएको छ होइन, भोलि अब अलिक ठुलो अथवा ठुलो पर्दामै, ठुलो पर्दाको लागि अफर आइहाल्यो भने हुन्छ नि, त्यस्तो कुनै त्यस्तो प्रस्तावहरू आयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ?
सुन। हजुर। म नस्वीकार्ने, म बरु त्यो गीत सङ्गीतमै नजाने।
गीत सङ्गीतमै नजाने।
हजुर।
तर हुन्छ नि, लोभ लालच चाहिँ धेरै देखाउँदो रहेछन् नि। त्यो लोभ लालचले गर्दा पनि मान्छेहरू जस्तै एउटा सपोजको लागि मानिहालौँ न,
हजुर।
कतिपय प्राय वैदेशिक रोजगार नै भनौँ न, त्यहीँ जानको लागि त मान्छेहरू कति फसिरहेका हुन्छन्, लाखौँ लाख होइन, बिचरा ऋण काटेर होइन, ऋण काटेर ब्याजमा ल्याएको पैसा त्यतिसम्म डुबाइरहेका हुन्छन्।
हजुर। हजुर। हजुर।
एउटा मान्छेको मन त हो नि होइन, पगाल्न सजिलै सक्छन् क्या है, केही कुदृष्टि राख्ने व्यक्तिहरूले सजिलै पगाल्न सक्छन् क्या।
हजुर। हजुर।
हामी पनि त्यही भावनामा बहकिन्छौँ क्या। तपाईँलाई 10 लाख माग्यो भने त अहिले त दिन सक्ने अवस्था त छैन होला, ताकि तपाईँलाई त्यो भोलि ठुलो पर्दामा पनि देखिन मन छ होइन, त्यो अफर आयो भने त अन्तिममा के गर्ने त?
हजुर।
उसले उसको त्यो नजर, गिद्धे नजर भने त्यही तपाईँकै शरीरमा छ नि होइन र?
हजुर।
त्यो अवस्थामा के गर्ने?
त्यसमा चाहिँ म केही पनि नगर्ने, बरु त्यो गीत सङ्गीतको क्षेत्रमै नजाने, आफूले जहिले सक्छ तहिले कमाएर आफ्नै मेहनतले गीत सङ्गीतको यात्रा गर्ने भन्ने मेरो सोच हुन्छ। किनकि कसैले त्यस्तो भन्यो, कुनै अब नराम्रो दृष्टिले त्यस्तो हेर्नुभयो भने पनि त्यसको लागि चाहिँ म चाहिँ सरी भन्न चाहन्छु।
तपाईँलाई यो कला क्षेत्रमा एकदम मनपर्ने गायक अथवा गायिका, एकदम क्या मनले नै खाएको क्या हुन्छ नि, वाउ क्या मनले नै क्या भित्री आत्माले नै चाहने क्या को?
हजुर। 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 गायकमा चाहिँ मलाई पुस्कल शर्मा दाई अनि प्रकाश सपुत, अनि
एकजना मात्रै भन्नुपर्दा
गायिकामा चाहिँ मलाई शान्तिश्री परियार,
पुष्कर शर्मा र प्रकाश सपुत मध्येमा एकजना
पुस्कल दाई।
पुष्कर दाई।
हजुर।
अनि भोलि मानिलिउँ अन्यथा नजाओस् है, तपाईँ जस्तो नारीहरू धेरै हुनुहुन्छ, उहाँहरू पनि बच्नुपर्ने अवस्था छ क्या अहिलेको यो दृष्टिमा है।
हजुर। हजुर। हजुर।
तपाईँलाई पुष्कर शर्मासँग खेल्नु त भएको छैन होला, म्युजिक भिडियो उहाँसँग त गर्नु भएको छैन होला।
खेलेको चाहिँ छैन, कुरा चाहिँ हुँदैछ, अब बिस्तारै सायद आउन सक्छ।
उहाँले तपाईँलाई प्रस्ताव राख्नुभयो भने अघि मैले भने जस्तै
त्यसो गर्नुहुन्न, त्यसो भन्नुहुन्न उहाँले त, त्यो प्रस्ताव नै गर्नुहुन्न।
मन हो,
त्यसो त भन्नु नै हुन्न पुस्कल दाइले त।
यदि ल मानौँ उहाँले भन्नु हुँदैन, भनिहाल्नुभयो भने
भनिहाल्यो भने नस्वीकार्ने।
त्यतिखेरै समयले त्यतिखेर बताउने छैन त। ल ठिक छ। अनि तपाईँले त भनिहाल्नु, जस्तै पल शाह पनि अहिले म्युजिक भिडियोमा निकै तातिएका व्यक्ति पछिल्लो समय होइन, अहिले हुन त उनको पछिल्लो समयको यो मोहरले पनि अहिले फिल्म तातिरहेको छ होइन।
हजुर हजुर।
पल शाह कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम बेस, एकदम राम्रो लाग्छ।
पल शाहसँग खेल्ने इच्छा छ कि छैन?
अब इच्छा त छ, तर अब हामी जस्तो मान्छेसँग अब अलि ठुलो पदका मान्छेहरू हतपत मानिँदैन। यति खेल्नु भयो भने पनि अब अलि पैसा यति उति भन्ने रेटहरू तोकेका हुन्छन्।
ए भोलि चाहिँ म त्यो स्थानसम्म पुग्छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब आफ्नो सङ्घर्ष दुःख मेहनत गर्दै जाँदाखेरि भोलि पुग्न नि सक्छु भन्ने एउटा आश चाहिँ लाग्छ।
यो हुन त अघि पनि भनिहालेँ होइन, अहिलेसम्म तपाईँले कमाएको यो क्षेत्रबाट एकदम क्या पहिलो कमाइ कति थियो तपाईँको?
हजुर हजुर हजुर। यो क्षेत्रबाट पहिला कमाइ त
पहिलो कमाइ क्या स्टार्टिङमा तपाईँको यो
स्टार्टिङमा 3000देखि थियो।
तपाईँले 3000 पाउनु भएको थियो?
हजुर
3000 पाउनु भएको थियो।
हजुर।
हाई भनेको?
है भनेको त्यहाँदेखि माथि त मैले अरू कसैको गरेको छुइनँ, आफैले आफ्नै लगानी गर्ने, आफ्नै गीत सङ्गीत आफैले लेख्ने, यताउता आफै गर्ने हो, आफै गाउने बनाउने हो।
जस्तै भोलि कसैले तपाईँलाई प्रस्ताव गरिहाल्यो, यस्तो एउटा गीत छ राम्रै छ खेलिदिनु पर्यो भनेर प्रस्ताव आयो भने चाहिँ कतिसम्म रेट तोक्नुहुन्छ?
त्यसो अहिलेसम्म त त्यस्तो तोकेको नै छुइनँ, खेल्या नै छुइनँ, त्यो अब त्यो बेलै थाहा पाउँ।
हुन्छ नि, तपाईँलाई एकदम राम्रो अफर आयो, भोलि पल शाहसँग नै खेल्छु हुन्छ नि, पल शाहसँग नै एउटा अफर आयो अथवा के अरे अघिको पुस्कल शर्मासँग नै एउटा अफर आयो भने, तपाईँलाई कुनै व्यक्तिले अफर ल्यायो भने होइन, कति लिनुहुन्छ, कतिसम्म दिउँ फलानु व्यक्तिसँग खेलिदिनु पऱ्यो भन्यो भने?
हजुर। मलाई त त्यो उहाँहरूको इच्छाले जति दिनु मन लाग्छ त्यति दिउँ।
दिए पनि ठिक छ, नदिए पनि ठिक छ, तर उहाँहरूसँग खेल्न पाए चाहिँ पुग्यो है। हो,
हजुर।
त्यतिसम्म चाहिँ इच्छा छ। अब जस्तै अब तपाईँको थोरै घरायसीतिर पनि लागौँ न, घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अहिले मेरो श्रीमान, त्यसपछि मेरो छोरी।
ए छोरी पनि हुनुहुन्छ?
हजुर, त्यति नै हो।
ए अनि बुवा आमा, सासू ससुरा?
बुवा आमाहरू चाहिँ गाउँतिर हुनुहुन्छ।
ए
बुवा चाहिँ हुनुहुन्न, मेरो बुवा चाहिँ हुनुहुन्न माइतीतिरको, मम्मी मात्रै हुनुहुन्छ, दाइ भाउजूहरू हुनुहुन्छ।
ए तपाईँको थोरै लभ स्टोरी सुनौ न, कतिपय कलाकारहरूको अलिकति लभ स्टोरी अलिकति एक्स्ट्रा क्या सुनौ सुनौ टाइपको हुन्छ नि, तपाईँको थोरै सुनिदिउँ न, कसरी लभ पर्यो, कसरी बिहे गर्नुभयो, कसरी बच्चा भयो भनेर त नसोधौँ होइन।
अब यो बिहे अब बिहे त यो खै कसरी भयो भयो, अलिक कहानी अलि धेरै लामो छ यो कहानी चाहिँ।
लभ म्यारेज कि एरेन्ज म्यारेज? लभ कि एरेन्ज?
यो लभ पनि होइन, मागे पनि होइन, यो केही पनि होइन,
एरेन्ज नै होइन, बाटोमा भेटा?
बाटोमा भेट्या नि होइन, होइन
बाटोमा भेटा पनि होइन, आकाशबाट झरेको?
आकाशबाट नि होइन, त्यो साथी साथीमा त्यो हिँड्दा हिँड्दै त्यो कहाँबाट कहाँ के भयो त्यो थाहा छैन।
पहिला तपाईँको साथी, श्रीमान तपाईँको साथी।
हजुर। होइन होइन, अब हुन्छ नि त हामी साथी साथी भन्नको मतलब अब हुन्छ नि त सँगै पढेको अरू साथी, अब श्रीमान त अब कहाँ नचिनेको नदेखेको, उहाँ त पछि भेटेको मान्छे, मैले भेटेँ होइन, मेरो साथीहरूले भेटाएको हो कि।
ए तपाईँको साथीहरूले भेटिसके पछाडि ल है सुनितासँग चाहिँ जोडी मिल्छ, सुनितालाई चाहिँ मिलाइदिनु पर्छ भनेर चाहिँ मिलाइदिएका हुन्।
मेरो साथीको चाहिँ त्यस्तो त्यस्तै हो।
ए जस जन्म मृत्यु र बिहे भन्ने कुरा माथिबाटै लेखेरै आएको हुन्छ अरे, कतिको सत्यता लाग्छ तपाईँलाई?
यो एकदम मलाई सत्य लाग्छ। किन लाग्छ भन्दाखेरि अब आफूले मन परेको, आफूले सोचेको, आफूले चाहेको हुँदैन, त्यो जुन लेखेको चाहिन्छ भन्छ। अनि यो एकदम सही ठिक हो भन्ने लाग्छ। किनकि
तपाईँको साथीले चाहिँ भन्नुभयो कुनै साथीको साथीको मार्फत त बिहे गरे भन्नुभयो है?
हजुर।
साथीले के भन्नुभयो, फलानु फलानु यस्तो एउटा केटा ह्यान्डसम केटा छ बिहे गर्ने भनेर सोध्नुभयो?
होइन, अब यस्तो हो, साथी हामी चाहिँ अब पहिल्यैदेखि साथीसँगै पढेको अनि गाउँतिरकै हुन्। अनि अब म चाहिँ ठ्याक्क असार 15 दही चिउरा खाने दिन थियो। अनि साथीले चाहिँ आज मेरो रुममा आउनु है, आज दही चिउरा खाने दिन, यतै दही चिउरा खाउँला भनेर मलाई चाहिँ बोलाउनु भएको थियो।
ए पहिला नै उहाँहरूको सेटिङ मिलिसकेको रहेछ क्या।
हजुर, अनि बोलाउनु भएको थियो। अनि म चाहिँ ठ्याक्क गएँ। अनि गएपछि चाहिँ अनि जुन त्यो अहिले चाहिँ मेरो हस्बेन्ड, अनि उहाँलाई चाहिँ भन्नुभएको रहेछ। उहाँहरू त अब फोन कुराकानी गऱ्यो, उहाँहरू सल्लाह गर्नुभयो। अनि पछि अनि मलाई त्यहाँ लगेर चाहिँ त्यहाँ छोडेर उनीहरू चाहिँ कहाँ भाग्नु भएछ। अनि मलाई चाहिँ त्यसै त्यसै त्यतै राखिदियो।
अनि तपाईँले चाहिँ मन पराउनु भयो?
त्यस्तो खासै मन परेर चाहिँ स्वीकारेको थिइनँ। त्यस्तो मन परेरै अब बिहे गर्छु भनेर चाहिँ गरे होइन। एउटा हुन्छ नि त अब बाउमाइती, अब बाउमाई अनि हजुर, अनि अब हुन्छ नि त एउटा बाउमाइतीको।
भिडाइयो त्यहाँ तपाईँलाई? भिडाइयो हो? अब तपाईँले यहाँनिर क्या मलाई फेरि बुझ्नु मन लागिहाल्यो क्या, तपाईँलाई साथीहरूले त्यहाँनिर छोडिदिए, साथीहरू गए, बेड त एउटै बेड सेयर गर्नुभयो होला पक्कै पनि हो?
हजुर।
त्यस पछाडि तपाईँ त्यो बन्धनमा बाँधिएको जस्तो लाग्यो हो? सही हो?
त्यो त लागिहाल्छ नि।
हो?
अब त्यहाँ अब त्यो अचानक त्यो एउटा नचिनेको व्यक्तिसँग त्यहाँनिर बस्दा अनि त्यो साथीहरू त्यसरी भाग्दा फेरि आफूसँग भएको फोन पनि के भन्छ अरे खोसाएर लगिदिँदा त्यो अब अर्को त अर्कै हुन्छ नि त्यहाँ।
होइन नि, तपाईँले यदि चाहनुहुन्थेन भने नि त्यो एउटै बेड त सेयर गर्नुहुन्थेन होला नि त। तपाईँले पनि चाहेर त त्यो एउटै बेड सेयर गरे हो नि, होइन र?
होइन, त्यो के अरे त्यो खै कसरी भन्नु हजुरलाई अब।
नसामा,
होइन, त्यस्तो होइन। अब त्यसरी दही चिउरा खानु आएको त्यस्तो जवानी थिइनँ म, भर्खर 14 वर्षको मात्रै थिएँ, मलाई केही थाहा थिएन।
बाध्यता, जवानी।
अब कस्तो अब त्यो 14 वर्ष।
यो तपाईँको 14 वर्षमा बिहे भएको, अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले म 24।
24।
हजुर।
बिचरा।
अनि अब त्यसरी नै बस्दा बस्दा अब होइन, अब मैले सोचेँ अब यसरी बसिसकेपछि यहाँ यसरी राखिसकेपछि अब भोलिको दिनमा मलाई नराम्रो नहोस् होइन, राम्रै होस् सकेसम्म। भोलिको दिनमा कुनै अब पुलिस चौकी अथवा कतै कहीँ धाउनु नपरोस्, उसले यदि मलाई स्वीकार्छ भने ठिक छ नि त भनेर मैले नि बसेँ। किनभने अब म त्यहाँबाट भाग्न पनि सक्थ्यो, जे पनि हुन सक्थ्यो नि।
बुवा आमाले के भन्नुभयो? बुवा आमाले चाहिँ के भन्नुभयो? त्यो सानै छ, अहिले नै यसो गर्नु हुँदैन भनेर भन्नु भएन?
बाबुआमाले त रिसाउनु भयो, अब त्यो बिहेहरू पनि त्यहाँ नस्वीकार्ने भयो।
ए
अनि लगभग त्यसरी हामी चाहिँ भएर मलाई त्यसरी लगिसकेपछि चाहिँ त्यो लगभग त्यसको 2 महिना 3 महिनापछि चाहिँ मेरो माइतीले बोलाउनु भयो, आउनु अब बिहे गराइदिन्छ हामी भनेर चाहिँ बोलाउनु भयो।
ए 14 वर्षमा बिहे गर्नुभयो, बच्चा कति वर्षमा जन्मियो?
हजुर, 15 वर्षमा।
15 वर्षमा। बिचरा। अलिकति आजभोलि त पश्चाताप लाग्छ होला नि तपाईँलाई होइन? चाँडै बिहे गरेर हुन्छ नि
पछुतो चाहिँ लाग्छ, अलि धेरै लाग्छ।
है, केसमा पछुतो लाग्छ? अथवा मैले अलिकति पढेर अथवा होइन अन्य हुन्छ नि आफ्नो इच्छा होइन त्यो बन्न पाइदिएको भए हुन्छ कि, अथवा अलिकति परिपक्व भएर चाहिँ अहिले हो नि खास तपाईँको बिहे गर्ने उमेर भने त होइन?
मलाई चाहिँ लाग्छ छिटो बिहे गरेर चाहिँ आज म यस्तो भएँ, छिटो बिहे नगर्ने भए म कहाँ पुग्थेँ होला, म आफूले चाहेको हरेक कुराहरू सायद पुरा गर्थेँ होला भन्ने चाहिँ लाग्छ।
ए कतिपय हामीले घरबाट चाहिँ के देख्छौँ भने नि है, श्रीमती श्रीमानकै आशमा बसिरहेको हुन्छ, कुनैकोमा श्रीमान श्रीमतीको आशामा बसिरहेको हुन्छ क्या
हुन्छ।
है।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ म एक हिसाबले चाहिँ गलत नै सोध्छु। किन सोध्छु भन्दाखेरि उसको मात्रै हात होइन, उसको मात्रै खुट्टा छैन, उसको मात्रै शरीर हो छ भनेर त्यो मान्छेले अब भन्छ नि त। अब सोचाइमा फरक परेको होला सायद।
कुनैले चाहिँ अब
अहिले यो जमाना भने अब के अरे 21औँ शताब्दी हो होइन, कम्प्युटर जमाना भन्छन् होइन।
हजुर।
मैले श्रीमतीसँग पैसा माग्नु नपरोस् होइन, म श्रीमतीको आशा गरेर बस्न नपरोस् क्या होइन, श्रीमती चाहिँ मेरो आशामा आश गरेर बस्न नपरोस् क्या होइन, त्यही नै होइन त।
एकदम राम्रो हो यो। किन भन्दा अब म आफैले नै जब गर्छु, म सबै विदेश सबै घुमेर आएको कारणले गर्दा दुःख के हो सुख के हो त्यो हरेक कुरा बुझेको हुन्छ र धेरै प्रायः नबुझ्नेहरूले हो अब यसको आशामा यसरी बस्ने, यिनलाई यसरी माग्ने भनेर अब धेरै हुन्छ।
अब श्रीमान श्रीमती क्या एउटा आफ्नो तरिकाले जिए पनि होइन, श्रीमानको आफ्नो बिजनेस छ, श्रीमतीको तपाईँको श्रीमानको आफ्नै बिजनेस छ, तपाईँको आफ्नै एउटा बाटो छ होइन, आफ्नो तरिकाले जिइराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
तर पैसा कमाएर खानलाई त होइन नि, सक्नलाई त होइन नि, केही भविष्यमा केही जम्मा पनि गर्नु पर्यो।
होइन।
त्यो चाहिँ कसले जम्मा गर्छ? तपाईँले कमाएर अथवा आफ्नो पकेट खर्च राखेर श्रीमानलाई दिनुहुन्छ कि अथवा श्रीमानले चाहिँ आफ्नो पकेट खर्च राखेर बचेको पैसा तपाईँलाई दिनुहुन्छ?
हाम्रो चाहिँ कमाउने अनि मैले कमाएको अब घर खर्च गरेर उब्रेको पैसा म आफ्नै एकाउन्ट ब्याङ्कमा राख्ने, उसले कमाएको उसलाई के समस्या छ त्यो घरमा चाहिँ अब के छैन उसको किन्नु छ भने अब किन्ने अनि ल्याउने, उसको पैसा उसको एकाउन्टमा राख्ने, अब चाहिँदाखेरि उसले माग्ने मैले माग्ने, त्यो त्यस्तो हुन्छ।
ए ए ए जस राम्रैसँग चलिरहेछ होइन त?
राम्रै छ।
अन्य कुरामा केही कुरामा पछुतो लागे पनि तर व्यवहार चाहिँ राम्रैसँग चलिरहेछ भनेर बुझौँ होइन त?
हजुर ठिकै छ, केही छैन।
अब अन्तिम अन्तिममा पनि छौँ होइन, एउटा तपाईँकै मुखारबिन्दुबाट एउटा तपाईँकै गीत सुनौँ र दर्शकहरूलाई पनि सुनौँ, अनि त्यस पछाडि छुट्यौँला।
हजुर हस् हुन्छ। छोडी जाने निष्ठुरीलाई निर सम्झी सम्झी रुन्छु, थाहा थिएन यो मायामा निर यति पागल हुन्छु। मन टुटेछ कति, मन टुटेछ कति निर मन टुटेछ कति। ए पापी एक दिन तिमी रुनेछौ मलाई सम्झेर, ए पापी एक दिन तिमी रुनेछौ मलाई सम्झेर। हस् त, धन्यवाद।
वा, शब्द पनि निकै मार्मिक नै छन्, स्वर पनि भाका पनि त्यतिकै अत्यन्त नै मिठो छ। दर्शकहरूलाई यही नै भन्न चाहन्छु, जो व्यक्ति यो क्षेत्रमा एउटा अलिकति सङ्घर्ष गरिरहेको छ, ऊ इच्छा आकाङ्क्षा मारेर पनि यो क्षेत्रलाई अँगालिरहेको छ, यस्ता व्यक्तिलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। तपाईँहरूले पनि सुनिताजीलाई साथ सपोर्ट दिन नभुल्नुहोला। कसरी हुन्छ उहाँको, तपाईँको च्यानल पनि छ है,
हजुर, मेरो channel Sunita Magar official YouTube channel.
Sunita Magar official YouTube च्यानलमा गएर उहाँलाई हेर्न सक्नुहुन्छ।
अनि भर्खरै आएको गीत पनि सबैजनाले हेरेर माया गरिदिनु होला र नयाँ युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नै नभुल्नु होला।
भन्दै हामी छुट्यौँ। अन्त्यमा केही छ त भन्न मन लागेको कुराहरू?
अन्तिममा चाहिँ अब यही नै भन्न चाहन्छु, अब गीत सङ्गीतलाई चाहिँ अलि धेरै माया गरिदिनु होला अनि सुनिता मगर युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र भर्खरै आएको नयाँ गीतलाई पनि लाइक कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ छोड्नु नभुल्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।